भने थाहा छ। आज म तपाईँहरूसँग एकदम साधारण तरिकाले बोल्न चाहन्छु। आमेन। किनभने तपाईँहरू दिल्लीमा हुनुहुन्छ, सायद तपाईँहरू धेरै प्रभुको ज्ञान अनि प्रकाशले भरेको हुनुहुन्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, आज हामी साधारण प्रकारले परमेश्वरको वचनलाई हेर्नेछौँ। हालेलुया। मसँग पाउनुभयो भने मत्ती 6:33लाई कसैले पढिदिनुहोस् न। मत्ती 6:33।
तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, तब यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्।
आमेन। यहाँनिर येशूले भन्नुभयो, "First seek the kingdom of God and his righteousness and everything added unto you." पहिला परमेश्वरको राज्य अनि धार्मिकताको खोजी गर, अनि सबै कुरा तिमीलाई थपिनेछ। छेउको साथीलाई भनेर हेर्नुहोस् त, अनि भन्नुहोस्, सबै कुरा थपिनेछ। But first you need to seek the kingdom of God. त तपाईँको जीवनमा सबै कुरा हुनको लागि हो भने तपाईँले पहिला परमेश्वरको राज्यलाई खोज्नु पर्यो। जबसम्म तपाईँले परमेश्वरको राज्यलाई खोज्नु हुँदैन, तबसम्म तपाईँले कुनै कुराहरूलाई प्राप्त गर्नु सक्नुहुँदैन। Yeah, many people run for the money. धेरै मानिस पैसाको पछि लाग्दछ अनि पैसाको पछि लाग्दा लाग्दा नै बुढो भइजाँदछ। तर when you seek the kingdom of God, जब तपाईँले परमेश्वरको राज्यलाई खोजी गर्नुहुन्छ, you don't need to seek the money. Money will follow after you. पैसा चाहिँ तपाईँको पछि पछि लागेर आउँदछ। हालेलुया। हामी सबैजना यहाँनिर छौँ, थुप्रोजना हामी यहाँनिर छौँ, होइन? तपाईँहरू हिजो मैले सोध्दै थिएँ, तपाईँ कहाँबाट, कोही सिक्किमबाट, कोही दार्जिलिङबाट, कोही कहाँबाट, कोही कहाँबाट आउनुभएको छ। यहाँनिर अल्टिमेट पर्पोज एउटा छ, त्यो चाहिँ के हो भन्दाखेरि तपाईँ यहाँ आएर कमाउनुको निम्ति आउनुभएको छ। अफकोर्स परमेश्वरले तपाईँलाई सेवकाई दिनुभएको छ, तपाईँ यहाँनिर तपाईँको परिवारलाई चलाउनको निम्ति आउनुभएको छ, होइन? तर म तपाईँलाई यहाँनिर भन्न चाहन्छु, first seek the kingdom of God. परमेश्वरको राज्यलाई खोजी गर्नुहोस्। So how we have to seek the kingdom? अब हामीले राज्यलाई चाहिँ कसरी खोज्नुपर्ने होला? म तपाईँलाई पहिलो कुरा बताउन चाहन्छु। In kingdom there is always king. Hallelujah. राज्यमा जहिले पनि राजा हुँदछ and kingdom always function with the king. राज्य चाहिँ जहिले पनि राजाद्वारा फङ्सन हुँदछ। राज्य यदि चल्न हो भने राज्यमा राजा हुन आवश्यकता छ। Without king, kingdom is valueless. राजा बिना राज्य चाहिँ मूल्यहीनको छ। राज्यको कुनै पनि त्यो राज्यको प्रायोरिटी छैन। अनि राजा बिना राज्य चाहिँ के हुँदछ भन्दाखेरि अनुशासन बिनाको हुँदछ। सो यदि राज्य फङ्सन गर्न हो भने चाहिँ राज्यमा राजा हुनुपर्दछ। सो किङडमको नम्बर वान किङडमको प्रिन्सिपल चाहिँ के हो भन्दाखेरि, how kingdom function भन्दाखेरि किङडम चाहिँ राजाद्वारा फङ्सन हुँदछ। परमेश्वरको राज्य पनि यो चाहिँ के हो भन्दाखेरि एउटा गभर्मेन्ट हो। प्रिय, संसारमा गभर्मेन्ट छ, हामी इन्डियामा छ, हाम्रो इन्डियाको गभर्मेन्ट छ। अनि इन्डिया चाहिँ कसरी फङ्सन हुँदछ भन्दाखेरि गभर्मेन्टद्वारा फङ्सन हुँदछ। विदाउट गभर्मेन्ट, गभर्मेन्ट बिना इन्डिया फङ्सन हुन सक्दैन। नेपाल गभर्मेन्ट बिना फङ्सन हुन सक्दैन। सिक्किम गभर्मेन्ट बिना फङ्सन हुन सक्दैन। दिल्ली गभर्मेन्ट बिना फङ्सन हुन सक्दैन। सो कुनै पनि राज्य या त कुनै पनि जग्गा फङ्सन हुन भने त्यहाँनिर राजा हुन आवश्यकता छ। जब हामी परमेश्वरको वचनमा हेर्दछौँ भने, जब हामीले किङडम अफ गड, परमेश्वरको राज्यको बारेमा हामी हेर्छौँ भने, परमेश्वरको राज्यमा पनि there is a king. त्यहाँनिर राजा हुनुहुन्छ। अनि kingdom of God always function with the king. परमेश्वरको राज्य पनि राजाद्वारा फङ्सन हुँदछ, राज्यद्वारा नै चलायमान हुँदछ। अनि यहाँनिर वचनले भन्दछ, मत्ती 6:33मा भन्दछ, "First seek the kingdom of God and his righteousness and everything added unto you." Hallelujah. जबसम्म मैले किङडमको बारेमा बुझेको थिइनँ, मत्ती 6:33 चाहिँ मेरो लागि तोता जस्तो थियो, तोता रटे चाहिँ म रट्ने गर्थेँ। म भन्ने गर्थेँ, केही कुरा भने होइन, परमेश्वरको राज्य अनि धार्मिकताको खोजी गर्नुपर्छ, सबै कुरा मलाई थपिनेछ। तर I don't know about the kingdom. मलाई राज्यको बारेमा थाहा छैन।
यदि तपाईँ तपाईँको चिनारीमा हिँड्न चाहनुहुन्छ भने first you need to know about kingdom. पहिला तपाईँले राज्यको बारेमा जान्नु आवश्यकता छ। Because किनभने राज्यद्वारा नै तपाईँको आइडेन्टिटी फङ्सन गर्दछ। यदि मैले राज्यलाई नै बुझिनँ भने मेरो जीवनमा त्यो आइडेन्टिटीले कसरी फङ्सन गर्ने त? मैले अघि भन्दै थिएँ, we'll go into teaching. आज हामी टिचिङमा जानेछौँ, किङडमको टिचिङमा। हालेलुया। तपाईँ र मैले परमेश्वरको राज्यलाई बुझ्नको लागि नम्बर वान कुरा किङलाई चिन्न आवश्यकता छ। Who is our king? हाम्रो राज्यको राजा चाहिँ को हुनुहुन्छ भन्दाखेरि Jesus is our king. Hallelujah. येशू हाम्रो राजा हुनुहुन्छ, परमेश्वर हाम्रो राजा हुनुहुन्छ। अनि he function from his palace, he function from his throne. उहाँले चाहिँ उहाँको सिंहासनबाट उहाँले कार्य गर्नुहुँदछ। सो परमेश्वरको राज्य चाहिँ राजाद्वारा फङ्सन हुँदछ। अनि राजा चाहिँ को हुनुहुन्छ? परमेश्वर स्वयं हुनुहुन्छ। अनि उहाँले कहाँबाट फङ्सन गर्नुहुन्छ भन्दाखेरि उहाँले आफ्नो सिंहासनबाट फङ्सन गर्नुहुँदछ। सो तपाईँ र मेरो फर्स्ट प्रायोरिटी चाहिँ किङडमलाई खोज्नु हो भने, परमेश्वरको राज्यलाई खोज्नु हो भने, जब तपाईँले परमेश्वरको राज्यको बारेमा सुन्नुहुन्छ, जब मान्छेले इन्डियाको बारेमा सुन्छ, पहिलोचोटि मान्छेले इन्डिया भन्ने साथ नरेन्द्र मोदीलाई ध्यान गर्छ, किनभने नरेन्द्र मोदी चाहिँ इन्डियाको प्राइम मिनिस्टर हो। त्यस्तै प्रकारले जब परमेश्वरको राज्य तपाईँले सुन्नुहुन्छ, परमेश्वरको राज्यको बारेमा तपाईँले सुन्नुहुन्छ, तपाईँले ख्रिस्टलाई सोच्नुहुँदछ, किनभने उहाँ चाहिँ किङडमको राजा हुनुहुँदछ। सो if he is king, यदि उहाँ राजा हुनुहुन्छ भने हु एम I, म चाहिँ को हो त? मैले अघि भने नि तपाईँलाई, यदि तपाईँ तपाईँको जीवनमा तपाईँ चिनारी, तपाईँलाई परमेश्वरले दिनुभएको चिनारीमा तपाईँले फङ्सन गर्नु हो भने, तपाईँलाई परमेश्वरले बोलाउनु भएको त्यो बोलावटमा तपाईँ खडा हुनु हो भने चाहिँ तपाईँले परमेश्वरको राज्यलाई बुझ्न आवश्यकता छ। परमेश्वरको राज्य के हो त? मेरो प्रश्न यहाँनिर फेरि छ तपाईँलाई सानो, how you define the kingdom of God? तपाईँले परमेश्वरको राज्यलाई कसरी छुटाउनुहुन्छ? तपाईँले कसरी परमेश्वरको राज्यलाई भन्नुहुन्छ? परमेश्वरको राज्य के हो भन्ने कुरालाई तपाईँले कसरी भन्नुहुन्छ? How you understand the kingdom? तपाईँले परमेश्वरको राज्यलाई कसरी बुझ्नुहुन्छ, त्यसले तपाईँको जीवनलाई फरक पार्दछ। यदि तपाईँले परमेश्वरको राज्यलाई चाहिँ जब जब हामी हेर्छौँ भने रोमी 14मा हेर्छौँ भने, रोमी 14:17मा हामी हेर्छौँ भने परमेश्वरको राज्य त खानु र पिउनुमा मात्र होइन। आमेन। तर धेरैचोटि यदि हामीले परमेश्वरको राज्यलाई खान र पिउनमा मात्र राखिरहेको छ भने हामीले परमेश्वरको राज्यलाई बुझ्दैनौँ। तर यहाँनिर भन्दछ, पहिला परमेश्वरको राज्य अनि उहाँको धार्मिकतालाई खोजी गर। त्यो परमेश्वरको धार्मिकता के हो? नम्बर 1, परमेश्वरको धार्मिकता ख्रिस्ट स्वयं हुनुहुन्छ। हालेलुया। अर्थात् दोस्रो कुरा, यदि धार्मिकतालाई हामीले बुझ्नु हो भने तपाईँ र मेरो परमेश्वरसँगको राइट स्ट्यान्डिङ हो, तपाईँ र मेरो प्लेस हो, तपाईँ र मेरो जग्गा हो प्रिय। हालेलुया। यहाँनिर भन्दछ परमेश्वरको वचनले, पहिला परमेश्वरको राज्यलाई खोजी गर भन्नुको अर्थ परमेश्वरलाई खोज, उहाँको राज्यको बारेमा जान, किङडमको बारेमा जान, किङडमको भ्यालुलाई जान, किङडमको त्यो फुलनेसलाई, किङडमको सप्लाईलाई जान भनेर भन्दछ। हालेलुया। किङडमको सप्लाईलाई, किङडमलाई तपाईँले जान्नु पर्दछ। How you understand the kingdom? तपाईँले कसरी किङडमलाई जान्नुहुँदछ? तपाईँले किङलाई खोजी गरेर जान्नुहुँदछ। सो जब किङले तपाईँलाई किङडमलाई रिभिल गर्नुहुन्छ, तपाईँ त्यो प्लेसमा, त्यो आइडेन्टिटीमा तपाईँ रमाउनुहुँदछ, त्यो आइडेन्टिटीमा तपाईँ स्ट्यान्ड हुनुहुँदछ। हालेलुया, आमेन। सुन्नुहुँदैछ, बुझ्नुहुँदैछ? अनि यहाँनिर फेरि पनि म त्यही भर्समा जान्छु, मत्ती 6:33ले भन्छ, परमेश्वरको राज्य अनि धार्मिकताको खोजी गर। उहाँको राज्य जब हामीले खोज्न थाल्छौँ, उहाँको राज्यको बारेमा हामीले केलाउन थाल्छौँ अनि उहाँको राज्यलाई हामीले फैलाउन थाल्छौँ। दोस्रो कुरा उहाँले भन्नुभयो धार्मिकता। परमेश्वरको राज्य अनि धार्मिकताको खोजी गर। धार्मिकता अघि पनि मैले भने, तपाईँको राइट स्ट्यान्डिङ, तपाईँ आज कहाँनिर हुनुहुन्छ, तपाईँको सिनारी के हो, तपाईँको राइट के हो त, तपाईँको राइट स्ट्यान्डिङ के हो? जब तपाईँले नि प्रिय किङडममा, परमेश्वरको राज्यमा तपाईँको राइट स्ट्यान्डिङलाई, तपाईँको प्लेसलाई तपाईँले जान्नुहुँदछ, तपाईँको जीवनमा परमेश्वरले राख्नुभएको पर्पोज रिभिल हुन थाल्दछ।
जबसम्म मैले मेरो राइटलाई, मेरो राइट स्ट्यान्डिङलाई, म कहाँ हो परमेश्वरको राज्यमा चाहिँ म कहाँनिर छु, मेरो प्लेस के हो, मेरो चिनारी के हो भन्ने कुरालाई जबसम्म मैले बुझिनँ, म एभ्री डे एभ्री नाइट म सुत्दै गर्दाखेरि म मऱ्यो भने स्वर्ग जान्छु कि नरक जान्छु भन्ने जग्गामा नै म बसिरहेको थिएँ। तर जब मैले परमेश्वरको राइचियसनेस, धार्मिकतालाई मैले बुझेँ, त्यो धार्मिकताले चाहिँ मलाई परमेश्वरले मेरो निम्ति राख्नुभएको कुरा बताउन थाल्यो। अर्थात् धार्मिकता भनेको चाहिँ तपाईँको राइट स्ट्यान्डिङ विथ गड, तपाईँको आफ्नो त्यो प्लेसलाई, त्यो चिनारीको त्यो प्लेस हो, त्यो चिनारीको स्थान हो। धार्मिकता चाहिँ तपाईँको चिनारी स्थान हो। You function from the righteous place. तपाईँ पापद्वारा होइन, तर तपाईँ चाहिँ परमेश्वरको धार्मिकताद्वारा तपाईँले कार्य गर्नुहुँदछ। Your place is right in front of God. तपाईँ परमेश्वरको अगाडि बिना डर, बिना शङ्का, निष्कलङ्क, त्यो विदाउट सेम, विदाउट गिल्टको साथमा उभिनु सक्ने क्षमतालाई धार्मिकता भन्दछ। दोस्रो कुरा मैले भने नि, नम्बर वान तपाईँले किङडम र किङलाई बुझ्नु पऱ्यो भने दोस्रो कुरा तपाईँले बुझ्नु पऱ्यो तपाईँको प्लेसलाई, तपाईँको चिनारीलाई, म को भन्ने कुरालाई तपाईँले बुझ्नु पऱ्यो। अफकोर्स मेरो नाम चाहिँ म दिपेन समर हो, तर जब किङडमले मलाई हेर्छ, जब